प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। महामारीमा पनि जनप्रतिनिधि आफ्नै सुविधामा केन्द्रित, पारिश्रमिक भत्ता र अनुगमनमा एउटै पालिकामा 1.5 करोड खर्च। सुदूरपश्चिममा 3 महिनामै 67 वटा बलात्कारका घटना, अधिकांशमा आफन्त र नजिकैका संलग्न। अस्पतालमा कोरोना बाहेकका बिरामी नगण्य, दैनिक 1400 बिरामी आउने अस्पतालमा 300 मात्रै। ताप्लेजुङको खाद्य गोदाममा 700 क्विन्टल मोटा चामल प्रतिकिलो 43 रुपैयाँ पर्नेमा चाडबाडमा 5 रुपैयाँ छुट। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यस बाहेक हामीसँग दशैंमा बजार सुनसान सम्बन्धी सामग्री रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
आज 3749 जना थपिएपछि कोरोना भाइरस संक्रमितको संख्या 1,21,700 नाघेको छ। तीमध्ये 49,539 जना काठमाडौँ उपत्यकाका हुन्। उपत्यकामा आज 1935 जना थपिएका छन्। भाइरसका बिरामी मध्ये थप 19 जनाको मृत्यु भएको छ। 16,598 नमुना परीक्षण गर्दा थपिएका संक्रमित मध्ये काठमाडौँका 1693, भक्तपुरका 134 र ललितपुरका 108 जना हुन्। सक्रिय संक्रमितको संख्या 36,533 पुगेको छ। तीमध्ये 24,194 जना घरमै छन्। घरमा बस्ने संक्रमित मध्ये 54% उपत्यकाका हुन्। यस्तै भाइरसका 314 बिरामीको आइसियु र 68 बिरामीको भेन्टिलेटरमा उपचार भइरहेको छ। भाइरसका कारण ज्यान गुमाउनेको संख्या 694 पुगेको छ। 94 जनाले पछिल्लो 6 दिनमा ज्यान गुमाएका हुन्। अहिलेसम्म ज्यान गुमाउने भाइरसका बिरामी मध्ये 33% उपत्यकाका हुन्। नयाँ संक्रमित र निको हुनेको संख्या आज बराबर जस्तै छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3565 जना संक्रमणमुक्त भएपछि अहिलेसम्म निको हुनेको संख्या 84,500 नाघेको छ। अब अर्को प्रसङ्ग। कोरोना महामारीका बेला नागरिकले सामान्य स्वास्थ्य सेवा समेत पाइरहेका छैनन्। रोजगारी खोसिएपछि धेरैलाई छाक टार्नै मुस्किल छ। यस्तो बेलामा नागरिकलाई राहत पुग्ने कुरामा ध्यान दिनुपर्ने जनप्रतिनिधि भने आफ्नै सुविधामा केन्द्रित छन्। दोलखाका जनप्रतिनिधिले त महामारीकै बेला अनुगमनका नाममा समेत रकम बुझेका छन्।
दोलखाको गौरीशङ्कर र बिगु गाउँपालिकाले महामारीकै बीच जनप्रतिनिधिको पारिश्रमिक भत्ता र अनुगमनका नाममा 1 करोड 50 लाख भन्दा बढी रकम खर्चेका छन्। चालु आर्थिक वर्षको बजेटमा पनि विभिन्न शीर्षकमा 1 करोड 60 लाख खर्च गर्ने गरी आफ्नै सुविधाका लागि रकम छुट्याएका छन्। यस्तै मेलुङ गाउँपालिकाले पनि जनप्रतिनिधिकै सुविधामा 1 करोड 17 लाख बजेट विनियोजन गरेको छ। बैतेश्वर गाउँपालिकाले त गएको वर्षको तलब समेत यो वर्ष लिने गरी बजेट विनियोजित गरेको छ। कोरोना महामारीका बेला जनप्रतिनिधि आफ्नै सुविधामा केन्द्रित भएका छन्।
मेलुङ गाउँपालिकाले बजेट बनाउँदाखेरि जनप्रतिनिधिहरूलाई आधार मानेर बजेट बनाएको छैनन्। स्थानीय तहलाई समृद्ध बनाउन र त्यसलाई विकासले पूर्ण बनाउन, जनताको चाहनाहरूलाई पूर्ति गर्नको लागि त्यहाँ गएको हुनाले स्थानीय तहले जनताको मागलाई ध्यानमा राखेर बजेट बनाउनु गरेको छौँ।
विकास योजनाको लागि मात्रै हामीले त्यसरी छुट्याएको छौँ, जनप्रतिनिधिको हितको लागि भनेर। कुनै पनि चिज प्रदेश सरकारले बनाएर पठाएका नियमभन्दा बाहिर फाल्टु जनप्रतिनिधि केही पनि लिएको छैन।
दोलखाको सैलुङ र तामाकोशी गाउँपालिकाले बजेटमा जनप्रतिनिधिको पारिश्रमिक सिधै उल्लेख नगरिए पनि घुमाउरो शैलीमा अन्य सुविधा उल्लेख गरिएका छन्। सैलुङ गाउँपालिकाले विपन्न श्रमिकका नाममा 51 लाख विनियोजन गरे पनि यो बजेट कस्ता श्रमिकले पाउँछन् पत्तो छैन।
रोजगारी गुमाएर आएका श्रमिकहरूलाई मध्यनजर गरेर उहाँहरूलाई चाहिँ कामको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ वेतन दिने गरी उहाँहरूलाई पारिश्रमिक उपलब्ध गराउने गरी काम गरिरहेका छौँ। त्यसको लागि चाहिँ कार्यविधि बन्दैछ।
दोलखाका 9 मध्ये 7 स्थानीय तहले बजेटमा कोरोनाबारे कतै उल्लेख समेत गरेको छैनन्, तर आफ्नो सेवा सुविधामा भने गएको वर्षभन्दा 10 देखि 15% बढाएर बजेट ल्याएका छन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
रोग अनि भोकले जनता पिरोलिरहेको बेला जनताका सेवाका लागि चुनिएका जनप्रतिनिधिहरू भने आफ्नै सेवा भोगमा मात्रै केन्द्रित भएका छन्। यसले उनीहरूको कार्यशैली कति फितलो छ भन्ने प्रश्न हुन्छ। अहिले नागरिकलाई भोगेका कष्टकर दैनिकीको प्रश्न कुनै न कुनै दिन उनीहरूले उठाउने नै छन्। त्यतिबेला जनप्रतिनिधिले जवाफ दिन सक्ने हुनुहोला। सुदूरपश्चिममा बलात्कारका घटना वर्षेनी बढ्दै गएका छन्। गएका 3 वर्षमा 459 जना बलात्कारको शिकार भएका छन्। चालु आर्थिक वर्षको 3 महिनामै 67वटा घटना भए। प्रहरी अनुसन्धान अनुसार बलात्कारका अधिकांश घटनामा पीडितका आफन्त र नजिकैका मान्छेको संलग्नता छ।
कञ्चनपुरमा 2 वर्षअघि 13 वर्षीया निर्मला पन्तको बलात्कारपछि विभत्स हत्या भयो। घटनाका बेलादेखि कञ्चनपुरबाटै सुरु भएको बलात्कार विरुद्धको आन्दोलन देशभरि नै चर्कियो। यद्यपि दोषीलाई प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकेन। उता असोज 7 गते बझाङको मस्टा गाउँपालिकाकी सम्झना कामीको बलात्कारपछि हत्या भयो। हत्यामा संलग्न रहेको आरोपमा स्थानीय राजेन्द्र बोहरालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहेको छ। सम्झनाको हत्या हुनुभन्दा 12 दिनअघि मात्रै तिनै व्यक्तिले स्थानीय 13 वर्षीय अर्की युवतीलाई पनि बलात्कार गरेको आरोप छ, जुन घटना गाउँमै गुपचुप मिलाइएको थियो। यस लगत्तै बझाङमै ससुरा र परिवारबाटै एक महिला बलात्कृत भएको घटना सार्वजनिक भएको छ। बलात्कारका यी घटना प्रतिनिधि तथ्य मात्रै हुन्। पछिल्लो समय सुदूरपश्चिममा यस्ता घटना बढ्दै गइरहेका छन्।
कानुनको बारेमा सबैलाई चाहिँ हाम्रो जुन समुदाय स्तरमा हाम्रो यो ग्रामीण अलि सहरिया एरियादेखि हाम्रो ग्रामीण बस्तीसम्म कानुनी प्रावधानहरूको बारेमा सचेतीकरण अभियानहरू सञ्चालन गर्नुपर्ने देखिन्छ। कानुनको चाहिँ सबभन्दा चाहिँ कार्यान्वयन चाहिँ बलियो होस् भन्ने हाम्रो चाहना हो।
सबै क्षेत्रका अभिभावक पक्षका क्षेत्रहरूमा यसलाई एकदमै चेतनामूलक कार्यक्रम गर्नु र सबै क्षेत्रमा यसको लागि चाहिने प्रभावकारी ढङ्गले अगाडि बढाउनमा चाहिँ हाम्रो ठुलो किसिमको भूमिका हुनु जरुरी देखिन्छ।
गएको 3 महिनामै सुदूरपश्चिममा 67 जना बलात्कृत हुनुले अवस्था डरलाग्दो रहेको देखाउँछ। अझ गम्भीर विषय त के भने अधिकांश घटनामा पीडितकै परिवारका सदस्य, आफन्त र नजिककै मान्छेको संलग्नता देखिएको छ। बलात्कारका कतिपय घटना त अहिले पनि गाउँमै मिलाउने गरेकाले प्रहरीसम्म नै पुग्दैनन्।
धेरैजसो यस्ता घटनाहरू जिल्ला प्रहरी कार्यालयको बाहिर बसेर टुङ्गिएको अवस्था छ भने त्यसपछिका घटनाहरू अब अदालतसम्म पुगिसकेपछि अदालतमा विचाराधीन अवस्था, समयमा त्यो न्याय नदिने अवस्था, त्यो भएर झन् भिक्टिम मान्छे झन् भिक्टिम हुने अवस्था रह्यो।
प्रहरीको तथ्याङ्क अनुसार हरेक वर्ष बलात्कारका घटना बढ्दै गइरहेका छन्। अपराधमा पीडितका नजिकैको संलग्नता बढी देखिनाले अनुसन्धान तथा कारबाहीमा समेत केही चुनौती देखिने गरेको प्रहरीको भनाइ छ।
90% बलात्कारका जबरजस्ती करणीका घटनाहरूमा परिचित व्यक्तिहरूबाट भएका छ, जो आफ्नै घर परिवारका हुन सक्छन्, छिमेकी हुन सक्छ, नजिकका इष्टमित्र हुन सक्छ, चिनेकै व्यक्तिहरूबाट भएको छ। भनेपछि त्यस्ता कुराहरूलाई केलाउनलाई अभिभावकले पनि आफ्ना बालबालिकाको अस्वाभाविक कुराहरू कुनै छ भने त्यसलाई हामीले समयमा हेरिदियौँ भने पक्कै पनि त्यसलाई पनि एउटा भनौँ न्यूनीकरण गर्न सकिन्छ भने हाम्रा बालबालिका कतातिर जाँदैछन् त्यो पनि हेरिदिन पर्यो।
अपराध संहिता लागू भएपछि बलात्कारका घटनाका दोषीलाई कानुनको दायरामा ल्याउन सजिलो भएको छ। तर गाउँ समाजमै यस्ता घटना मिलाउने र दूरदराजका महिला न्यायको पहुँचसम्मै पुग्न नसकेका कारण पनि समस्या थप जटिल बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा बझाङबाट बसन्त प्रताप सिंह र टेकराज जोशी, धनगढी, कैलाली।
बलात्कारका घटनाहरू मिलेमतोमा नै ढाकछोप हुनाले अपराधीलाई झनै टेवा पुगेको छ। अझ पछिल्लो समय त अधिकांश यस्ता घटना नजिकका आफन्तबाटै हुने गरेका छन्। यस्तो जघन्य अपराधलाई उन्मूलन गर्न कसले के गर्नु पर्ला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरसको महामारी अघि दैनिक सरदर 1400 बिरामी आउने कोशी अस्पतालमा कोरोना महामारीका कारण दैनिक सरदर 300 बिरामी उपचारका लागि आउँथे। सार्वजनिक सवारी साधन चल्न थालेपछि बढेर दैनिक सरदर 100 आउन थालेका छन्। यस्तै दैनिक 2000 बिरामी उपचारका लागि आउने नोबेल मेडिकल कलेज तथा शिक्षण अस्पतालमा अहिले 1000 आउन थालेका छन्। अन्य अस्पतालमा पनि बिरामीको संख्या घटेको छ। आखिर किन घट्दैछ त अस्पतालमा बिरामीको संख्या?
सामान्य स्वास्थ्य समस्या आउँदा पनि पहिले मानिस अस्पताल गएर उपचार गर्थे, तर कोरोना भाइरसको महामारीका कारण सामान्य स्वास्थ्य समस्या हुँदा मानिस अस्पताल र स्वास्थ्य केन्द्र जान छाडेका छन्, जसले गर्दा अस्पतालमा बिरामीको संख्या 2/3 घटेको छ। बिरामी घटेपछि अस्पतालले आधाभन्दा बढी कर्मचारी कटौती गरेका छन्।
70-76 तपाईँले हाम्रो कर्मचारीहरू थियो, अहिले तपाईँले 15 देखि 16मा झरिहालेको छ। वार्डमा तपाईँले 2 जना 3 जना मात्रै छ।
कोरोना भाइरसको महामारीकै कारण औषधि पसलको बिक्री पनि घटेको छ। कोरोनासँग सम्बन्धित मास्क, सेनिटाइजर, प्यारासिटामोल जस्ता औषधिको बिक्री बढे पनि अन्यको व्यापार आधाले घटेको छ।
रुगामर्की टाइपको त्यस्तोहरू अलिकता बढी बिक्री भइरहेछ होइन। अनि पेसेन्ट फ्लो कम नै छ, त्यसले गर्दाखेरि पहिलेको अनुपातमा बिक्री चाहिँ 50% कम छ।
पहिले सामान्य बिरामी हुँदा पनि औषधि खाने चलन थियो, तर अहिले कोरोना भाइरसको डरले स्वास्थ्य समस्या भए पहिले घरमै उपलब्ध जडीबुटी प्रयोग गर्ने र त्यसले ठिक नभए मात्र अस्पताल जान थालेका कारण औषधिको व्यापार घटेको औषधि व्यवसायीको आकलन छ। मास्क लगाउने, समय समयमा हात धुने जस्ता स्वास्थ्य सावधानी अपनाएका कारण झाडा पखाला, टाइफाइड जस्ता सरुवा रोगमा कमी आए पनि आवागमनमा असहजता भएकाले पनि उपचार गर्न आउने बिरामी घटेको हुन सक्ने चिकित्सकको अनुमान छ।
पहिलो कुरो लकडाउन भयो, वातावरणको प्रदूषण कम भयो। दोस्रो कुरो मास्क लगाएको छ। तेस्रो भनेको घरमै बसेको छ। हात धुने मात्रै यदि प्रोपर छ, सही तरिकाको छ भने जन्डिस भयो, झाडापखाला भयो, टाइफाइड भयो, यस्ता रोगहरूबाट हामी के भन्छ बच्न सक्छौँ।
कोरोना भाइरसको महामारीले मानिसमा स्वास्थ्य संवेदनशीलता बढाएको छ, जसले गर्दा मानिसले स्वास्थ्य सम्बन्धी सावधानी अपनाउनुका साथै रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा र जडीबुटीको प्रयोगले पनि सामान्य रोग नलागेको हो। कोरोना महामारीको अन्त्यपछि पनि स्वास्थ्य सावधानी अपनाउने र रोग प्रतिरोधात्मक क्षमता बढाउने सामग्रीको प्रयोगलाई निरन्तरता दिने हो भने स्वास्थ्य उपचारमा खर्च गरिने ठूलो रकम बचाउन सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ सहकर्मीहरू अर्जुन सुवेदी, सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
महामारीको त्रास र यसको असरले पनि मानिसमा स्वास्थ्य संवेदनशीलता बढाएको छ, जसले गर्दा अहिले अस्पताल जाने बिरामीको संख्यामा कमी आएको हो। स्वस्थ जीवनयापनका लागि पनि अहिले अपनाएको स्वास्थ्य सावधानीलाई कोरोनाको कहर सकिए पनि अवलम्बन गरियोस्। अब अर्को प्रसङ्ग। ताप्लेजुङका दुर्गम क्षेत्रमा खाद्यान्न पुर्याउन खाद्य व्यवस्था तथा व्यापार कम्पनीको गोदाम छ, तर कम्पनीले चामलमा विविधीकरण भने ल्याउन सकेको छैन।
ताप्लेजुङ सदरमुकाम फुङलिङमा रहेको यो कम्पनीको गोदाममा अहिले करिब 700 क्विन्टल चामल छ। दसैँ, तिहार र छठका लागि प्रति किलो 5 रुपियाँ छुट पनि दिएको छ। तर चामलमा विविधीकरण भने छैन। उपभोक्ताका लागि केवल एक खालको जापानी चामल मात्रै छ। उपभोक्ताले रोज्ने सोना मन्सुली लगायतका अन्य प्रकारका चामल पाइँदैन।
यो पालि मसँग जापानिज र सोना दुइटै भए खपत त 800-900 क्विन्टलै जान्छ डिमान्ड अनुसार। तर हामीले चामलमा विविधीकरण ल्याउन पनि सकिरहेको छैन। डिमान्ड अनुसारको चामल पनि हामीले दिन सकिरहेको छैन।
जापान सरकारको अनुदान रहेको जापानी चामल ठुलो र मोटो दाना हुन्छ, तर पकाउँदा भात भने बढ्दैन। खाद्य संस्थानमा यो चामल प्रति किलो 43 रुपियाँमा पाइन्छ। अघिल्ला वर्षमा यहाँका उपभोक्ताले पाउने सोना मन्सुली चामल यो वर्ष कारागारका कैदी बन्दीका लागि मात्रै राखिएको छ।
खानु पर्यो, अब के गर्नु। अब यो कस्तो छ होइन, म चिन्नै चिन्दिनँ, अनपढ भएर है। अब यस्तै आगो लागि भएर अगाडि पनि यहीँ नै खाएको हो है।
एउटा मात्रै प्रयोजनका लागि कार्यालय नै बसेपछि चामलमा विविधीकरण हुनुपर्ने हो, किनकि यो कार्यालयले अन्यत्र जस्तो दसैँमा खसी बोका लगायतका अरू वस्तु बिक्री गर्दैन। जिल्लाको चामलको कोटा पनि वार्षिक 1000 क्विन्टल र कैदी बन्दीका लागि उपलब्ध गराउनु हो। एउटै प्रयोजनका लागि कर्मचारी राखेर बसेको कार्यालयले विविधीकरणमा ध्यान दिने कि? कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीको गोदाममा फरक फरक स्वादका चामल राख्न सके हुँदा खाने मात्र होइन, हुने खानेले पनि चामल खरिद गर्ने र संस्थाले पनि नाफा कमाउने दिन आउने थियो कि?
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नयाँ लुगा लगाउने, मिठो खाने चाडपर्वका रूपमा समेत परिचित दशैं तिहार व्यापार व्यवसाय गर्नेहरूका लागि सबैभन्दा ठूलो सिजन हो। यस वर्ष कोरोना महामारीका कारण व्यापारीहरूमा उत्साह छैन। महामारीका कारण उनीहरूको यसपालिको दशैं बजारमा अघिल्ला वर्षको जस्तो चहल पहल छैन।
दशैं सुरु हुन अब केही दिन मात्र बाँकी छ। चाडपर्व घर दैलोमै आइपुग्दा सधैँ भिडभाड हुने सङ्खुवासभा सदरमुकाम खाँदबारी लगायत प्रमुख बजारहरूमा चहल पहल छैन। विशेष गरी चाडपर्व दशैं तिहारमा किनमेल गर्नेको भिड हुने खाँदबारी, चैनपुर, तुम्लिङटार लगायतका बजारहरूमा दशैं तिहारको कुनै रौनक छैन। यस वर्ष व्यापार पनि निकै घटेको व्यवसायीले बताएका छन्।
हामी दसैँमा राम्रो व्यापार हुन्छ भनेर पर्खेर बस्थ्यौँ, तर योपालि त्यस्तो अवस्था छैन। पक्कै पनि अब जुन सङ्खुवासभा जिल्लामा एकदमै कोभिडका सङ्क्रमितहरू बढिरहेको परिप्रेक्ष्यमा चाहिँ यसपालिको दसैँ चाहिँ एकदमै खल्लो दसैँ भइरहेको छ। कोही पनि ग्राहकहरू आइरहेका छैनन्।
बजारमा दशैंको उत्साहको सट्टा डर र त्रास छ। कोरोना महामारीका कारण व्यापार व्यवसाय चौपट भएको व्यवसायीको गुनासो छ। लकडाउन र निषेधाज्ञाले व्यापार व्यवसाय सङ्कटमा परेको उनीहरू बताउँछन्। महामारीको कारण दशैंको सामान किनमेल गर्न आउने ग्राहक समेत डराउने गरेको व्यवसायीहरूको भनाइ छ। लामो समयसम्म लकडाउन र निषेधाज्ञाको मार खेपेका व्यापारीले यस वर्ष दशैंको छुट समेत दिएका छैनन्, जसका कारण बजारमा अझै दशैंको रौनक देखिएको छैन।
पहिलाका दसैँ बजारमा, तिहार बजारहरूमा छठ समयमा विज्ञापन गरे व्यापारीहरूले चाहिँ 20देखि 25% छुट दिने गरेका थिए सामग्रीहरूमा। अहिले चाहिँ त्यो छुट दिने चाहिँ व्यापारीहरूले पनि गरेको छैन र उपभोक्ताहरू पनि त्यसमा आकर्षित भएर बजारमा चहल पहल गरेको देखिएको छैन।
कोरोनाको कारण विशेष सतर्कता अपनाउनु पर्ने भएकाले बजारमा मानिसको भिड कम भएको व्यापारी र ग्राहकको बुझाइ छ। आय स्रोत घटेको र कोरोना भाइरस संक्रमणको त्रास कायमै रहेकाले बजारहरू खुल्ला रहे पनि ग्राहकहरूको बाक्लो उपस्थिति हुन सकेको छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, सङ्खुवासभा।
कोरोनाका कारण नजिकिँदै गरेको दशैंको रौनक यसपालि छैन। दैनिक हजारौंको संख्यामा संक्रमित बढेको अवस्थामा स्वास्थ्य सतर्कतालाई उच्च प्राथमिकतामा राखी चाडबाड मनाउनु नै बुद्धिमानी हुनेछ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।